डेरीले यति गोदाम गर्छ भनेपछि किसानको दुध अब कसरी किन्ने?
त्यो यही बिचमा यो पाउडर सस्तो भयो इन्डियामा, त्यो भएर।
कसले किन्ने? अनि सबै अब ट्रकका ट्रक उठाएर लगेर डिस्ट्रोय गर्ने। सन्तोष पोखरेल। ए
रवि प्रसाद रिजाल।
फ्याक्ट्री चाहिँ रवि प्रसाद रिजाल भन्नेको।
ओनर चाहिँ रवि प्रसाद रिजाल।
ए जनताप्रति उत्तरदायित्व यो कसैको राज्यदेखि है। हिजो अब कसरी चले, के गरेर अहिले के गर्ने, यो बारेमा त ठुलै एउटा छलफल बहस चाहिने नै भयो। तर मैले के देखेँ, यहाँ अहिले सञ्चालन भइरहेको स्थिति र जनताको स्वास्थ्यसँग जोडेर अहिले चाहिँ हामीले खाद्य सम्प्रभुता हाम्रो ऐन अन्तिम अवस्थामा जाँदै गर्दा यस प्रकारका प्रोडक्सनहरू यो जुन उत्पादन प्रशोधन भइराखेको छ, मानव एउटा हो, यो त एउटा मात्र त्यस्तो ठाउँ हो जो तपाईँले अहिले यहाँहरू सबैले देखिरहनु भएको छ। यी सबै एउटा मापदण्ड पनि यसको पुग्दैन, कुनै पनि यसको सफाइ पनि छैन, यसको चाहिँ पाउडर भरमार प्रयोग गरेका छ, त्यो पाउडरमा कुनै पनि लेबल छैन र नाम मात्र एउटा अब ती कहाँ छापिन्छन् ती बोराहरू, त्यसमा डेट कुनै चाहिँ एक्सपायर डेट पनि छैन, म्यानुफ्याक्चरिङ डेट पनि त्यसको केही छैन। र यी सबै हेर्दा मलाई के लाग्छ भने यी पुरैका पुरै सिल गर्ने ठाउँमा छन्। यसको हालत तपाईँहरूले पनि देख्नुभयो, यो आम जनतालाई एकचोटि भन्नुपर्ने र हामीले यस्तै खाने हो कि के हो, यो राज्यले जिम्मा लिन पर्यो। र म त्यसको लागि प्रधानमन्त्रीसँग पनि र क्याबिनेटमा पनि यसको बारेमा गम्भीरतापूर्वक उठाएर यस्ता फ्याक्ट्रीहरूलाई के गर्ने जसले कुनै पनि मापदण्ड पुरा गरेका छैन, कुनै पनि यिनीहरूको पुरा हुँदैन र सबै कुरा छलिएको छ, सबै कुरा तपाईँको चाहिँ नि नियमभन्दा बाहिर गएर चाहिँ काम गरिएको छ, नियमन गर्ने निकाय छ, तर त्यसले चाहिँ आँखा चिम्लेर बस्नु यो एकदम दुखदायी कुरा हो। यसको लागि तुरन्त एउटा अहिले भइरहेका नियम र आवश्यक परे थप नियम बनाएर पनि यसलाई नियमन गरेको। विराटनगर पनि मैले अनुगमन गरेको थिएँ। विराटनगरको तुलनामा त सामान्य मेन्टेन गर्न कोसिस गर्नुभएको छ, राम्रै ठिकै छ, तर अझै अब राज्यले सञ्चालन गरेको यो चाहिँ मलाई लाग्छ अलिक पुरानो मध्ये पर्छ र डेनमार्कको प्रविधिमा यो सुरु भएको पनि धेरै नै वर्ष भएको रहेछ र यो अहिले झन्डै 40 वर्ष अगाडिको, यो सुरु भएको त अझ 50 वर्ष भन्नुहोस्, 50 वर्ष अगाडिको प्रविधि र अहिले तुलना गर्दा मलाई लाग्छ यो जति मेन्टेन गरे पनि अब यसका पूर्जाहरू समयमा पाइने आदि इत्यादि त्यति देखिँदैन।
50 वर्ष हो।
त्यसकारण अहिले जेनतेन जसरी चलिरहेको छ यसलाई अलि अब्बल बनाउने कोसिस त गर्नुपर्छ, तर धेरै पुरानो छ यो। यहाँको ल्याबमा उहाँहरूले टेस्ट गरिरहनु भएको छ र सबै कुरा ठिक छ भन्ने रिपोर्ट छ, तर हामीले यसलाई पुनः चेक पनि गर्छौँ, चेक गर्छौँ र त्यो क्वालिटी आएन भने हामीले बिहान आज सबै स्याम्पलहरू कलेक्सन गरिसकेका छौँ। आज झन्डै हामीले 18 20 ए 30वटा स्याम्पल लिइसकेका छौँ बजारबाट। त्यो सबै हाम्रो सेन्ट्रल ल्याबमा चेक हुन्छ, त्यसपछि त्यही अनुसार फेरि गरिन्छ र यो पटक पटक अनुमान हुन्छ। जति बेला पनि यो चुस्त दुरुस्त भएन भने कारवाही सुरु हुन्छ। यहाँ हुनुहुन्छ सबै साथीहरू, यसलाई अभियानको रूपमा लानुहोस्, समस्या जहाँ पर्छ मलाई भन्नुहोस्, सबै सेक्टर यो अभियानको रूपमा लैजानुहोस् भनेको छौँ।
सबै सेक्टरमा।